एउटा जिज्ञासा भएको थियो, मोटापाको बारेमा भन्नुभएको थियो क्या, सायद मोटोपना कसरी घटाउने अथवा कसैले मलाई बाटामा हिँड्दा सोध्नुहुन्छ मोटो व्यक्तिलाई कसरी दुब्लो बनाउने भनेर भन्नुभएको थियो। त्यसको बारेमा म उहाँलाई सानो कुरा भन्न चाहेँ। मोटापा कम गर्नलाई प्राय मान्छेहरू हामीहरू कोही जिम कुदिरहेका हुन्छौँ, कोही योगा एक्सर्साइज व्यायाम गरिरहेका हुन्छौँ, कोही मर्निङ वाक गरेका हुन्छौँ। त्यसरी पनि केही पर्सेन्ट त मोटोपना घटाउन सकिन्छ, कम गर्न सकिन्छ। तर विशेष विशेष गरेर मोटोपना घटाउनलाई खानपिनमै कन्ट्रोल गर्नुपर्छ है सर। यति कुरो याद गर्नुहोला अथवा विश्वास गर्नुहोस् अथवा प्र्याक्टिकल पनि गरेर हेर्नुहोस्। किनकि मैले पनि मलाई अहिले यस्तो देख्नुभएको होला, आजभन्दा मानव भनौँ न यो डिरेक्सनमा जोडिनुभन्दा अगाडि म 2019मा 88 केजी थियो मेरो वजन, 88 किलोको वजन थियो मेरो। 88 किलो वजनको मान्छे म अहिले आएर हेर्नुहोस् त, म 61 62मा मेरो वजन मैले मेन्टेन गरेर राखेको छु। 60देखि तल झर्न दिँदैन, 65देखि माथि पनि जाँदैन। त्यसरी अब त्यत्रो कन्ट्रिब्युट गर्नुमा मैले थुप्रै आफ्नो त्याग तपस्याहरू गरेको छु कि आफ्नो डायटहरूलाई एकदमै कन्ट्रोल गरेको छु, आफ्नो इच्छा आकाङ्क्षाहरूलाई एकदमै मारेर धेरै त्याग गरेर धेरै परिश्रम गरेर यो वजनलाई मैले मेन्टेन गरेको छु। किनकि खाना कन्ट्रोल गर्नु भएन भने वजन घट्ने चान्सै हुँदैन। त्यसको लागि तपाईँले नम्बर वानमा खाना कन्ट्रोल गर्ने भन्दामा मैले भन्न चाहे नम्बर वानमा तपाईँले एनिमल फुड खानु भएन। जसले वजन कम गर्न चाहनुहुन्छ है त्यस्तो व्यक्तिले एनिमल फुड भनेपछि अब माछा मासु अन्डा सबै त्यसमा परिहाल्यो। त्यसपछि डेरी प्रोडक्ट भन्ने बित्तिकै दुध दही लस्सी, त्यसपछि पनिर चिज बटर घिउ सबै त्यसमा परिहाल्यो। र दुधबाट बनेका मिठाईहरू, त्यो बटरबाट बनेका ती कुनै पनि चिज खानु भएन। त्यसपछि तेल पनि हल्का कम गर्नु पर्यो, थोरै मात्रामा कम गर्ने। त्यसपछि मैदाबाट बनेका टोटल आइटमहरूलाई बन्द गर्ने, पिज्जा बर्गरदेखि लिएर junk food, fast food, momo chowmein, biscuit, दालमोट सालमोट कुरमुरे फुरमुरे सबै बन्द गर्नु पर्यो। त्यसपछि कोल्ड ड्रिङ्कहरू पेप्सी कोकहरू पनि एकदमै कम गर्नु पर्यो। त्यसको सट्टामा प्रशस्त मात्रामा पानी पिउने, फलफुल धेरै मात्रामा खाने, त्यसपछि तपाईँले गएर स्प्राउटहरू खाने, सागसब्जीहरू खाने, हरियो सागसब्जीहरू बढी खाने, पत्तेदार सागसब्जीहरू बढी खाने, सलाद बढी खाने, अब सब्जीहरूलाई पनि हल्का स्टिम गरेर त्यो खाने। प्याकेटमा आउने जति पनि मरमसलाहरू छन् तिनीलाई छुँदै नछुने प्याकेटमा आएका मसलाहरूलाई मसलाको सट्टामा तपाईँले साबुत जिरा धनियाँ जस्तो साबुत के नपिसेको आफ्नै हातले बजारमा किनेर ल्याउने साबुत जिरा, साबुत धनियाँ, साबुत काली मिर्च, साबुत अदुवा लसुनहरूलाई थोरै थोरै तेलमा युज गरेर तरकारीमा युज गरेर खाने। तेलहरू पनि तरकारीमा एकदमै तेल धेरै हालेर फ्राई गरी गरी नखाने, हल्का तरकारीलाई लगभग लगभग पानीमै भुटेर तेललाई माथिबाट अलिकति एक चमच तेल हालेर छोक मार्ने, कि छोक मार्ने भन्छौँ नि हामी नेपालीमा तेल दाल तरकारी झान्ने भन्छौँ, अब हिन्दीमा छोक मार्ने भन्छ, त्यो कोही तड्का लगाउने भन्छ। त्यसरी थोरै माथिबाट तड्का लगाइदियो भने पनि त्यो तेलले हाम्रो शरीरमा दिने फ्याट त दिइहाल्छ। अझ बाहिरी तेलभन्दा पसलमा पाइने यो पोकावाला तेल, प्याक्ड तेलहरूभन्दा त हाम्रै देशमा कति राम्रो छ हेर्नुहोस् त, यो गानो भर्जिन कोकोनट ओइल कति राम्रो छ हाम्रो यो भर्जिन कोकोनट ओइल। त्यो ओइललाई तपाईँले या त बटर घिउको जसरी पनि युज गर्न सक्नुहुन्छ। खाना खाने बेला दाल भातमा हालेर रोटीमा लगाएर बटरमा यो ब्रेडहरूमा लगाएर त्यसरी पनि खान सक्नुहुन्छ। त्यो भर्जिन कोकोनट ओइलले हातखुट्टा मालिस गर्नु पनि सक्नुहुन्छ। त्यसले तपाईँले टाउकोमा तेलको तर युज गर्नु पनि सक्नुहुन्छ। त्यसलाई चिया कफीमा हालेर खान पनि सक्नुहुन्छ, त्यत्तिकै चम्चामा हालेर खान पनि सक्नुहुन्छ। त्यसलाई दालहरूमा तरकारीहरूमा माथिबाट छोक लगाउने तेलको युजमा प्रयोग गर्नु पनि सक्नुहुन्छ। त्यसलाई धेरै तताउनु हुन्न, फेरि धेरै तताउनु भयो भने त्यसमा भएको भिटामिन तत्त्वहरू नष्ट हुन्छ। त्यसलाई अरू त तोरीको तेल जस्तो एकदमै खौलाएर तताएर तरकारी नपकाउनु होला। त्यसलाई हल्का तरकारी पहिला पानीमा तरकारी उमालेर पकाउने, स्टिम गर्ने र माथिबाट अलिकति एक डेढ मिनट भन्नाले थोरै एकदमै धेरै धुवा आउने टाइपको नआई हल्का तताएर त्यसमा जिरा धनियाँ फुराएर ठ्याक्कै लसुनहरू अदुवाहरू फुराएर हरियो खोर्सानी फुराएर अनि त्यसलाई छोक लगाइहाल्ने गर्नुभयो भने त्यो तेलमा भएको गुणवत्ताहरू पोषक तत्त्वहरू नष्ट हुँदैन र त्यो त्यसले शरीरलाई असर गर्दैन। त्यसरी खान सक्नुहुन्छ। अझ म त भन्छु कि त्यो भर्जिन कोकोनट ओइललाई तरकारी सलादहरू अचारहरूमा माथिबाट यसरी हालेर खानुहोस् त यति मिठो हुन्छ। त्यसमा भएको न्युट्रिसनहरू यो दुनियाँमा नरिवलको तेल कोकोनट ओइलभन्दा राम्रो ओइलहरू कुनै नै छैन यो संसारमा।
त्यो हामीलाई गडले दिएको गिफ्ट हो एउटा मानव जातिलाई। त्यसरी तपाईँले युज गराउनु भयो। र यी भए आफ्नो खाना कन्ट्रोल गर्ने, आनी बानी कन्ट्रोल गर्ने, आफ्नो व्यवहार कन्ट्रोल गर्ने कुरा। त्यसपछि यसको साथसाथमा तपाईँले डिएक्सन स्पाइरुलिना, मोटो व्यक्तिलाई डिएक्सन स्पाइरुलिना कम्तीमा पनि दिनमा 3 ग्रामदेखि 4 ग्रामसम्म, अब 3 ग्राम भन्नाले हाम्रो नेपालमा 250 मिलिग्रामको एउटा क्याप्सुल आउँछ, 4वटा खाएपछि 1 ग्राम हुन्छ। इन्डियामा 300 मिलिग्रामको स्पाइरुलिना आउँछ, त्यो लगभग लगभग त्यसलाई पनि 3टा खाएपछि 900 ग्राम, 3 भन्दा 4वटै खानु पऱ्यो 1 ग्राम हुनलाई। अब गल्फतिर कति ग्रामको आउँछ त्यो मलाई थाहा भएन, मलेसियातिर, साउदी, कतार, कुवेततिर, ओमन, बहराइनतिर त्यसरी मानव 250 मिलिग्रामको त्यहाँ लेखेको हुन्छ बट्टामा, 250 मिलिग्राम छ भनेपछि 4वटा खाँदा 1 ग्राम हुन्छ है। अब त्यसपछि तपाईँले कति खानुपर्छ, मिनिमम 3 ग्राम एक दिनमा कन्ज्युम गर्न सक्नुहुन्छ, खान सक्नुहुन्छ। खाना त त्यो जति पनि सकिन्छ, तर पनि आफ्नो पकेटलाई पनि ध्यान दिनु पऱ्यो, आफ्नो कमाइलाई पनि हेर्नु पऱ्यो, आफ्नो आर्थिक स्थितिलाई पनि हेर्नु पऱ्यो। र वजन घटाउनु छ भने 3 ग्राम मिनिमम खानुपर्छ, किन मैले पनि यसरी युज गरेको हो। 3 ग्राम भनेको 250 मिलिग्राम छ भने 6 क्याप्सुल बिहान, 6 क्याप्सुल बेलुका, खाली पेटमा बिहान उठ्ने बित्तिकै टोयलेट गरेपछि नर्मल पानीसँग अथवा हाम्रो डिएक्सनको कफीसँग, डिएक्सन कफीलाई नर्मल पानीमा हालेर खाँदा पनि भयो, अथवा त्यसलाई हल्का गरम पानीमा हालेर पनि 6 क्याप्सुल स्पाइरुलिना बिहान, 6 क्याप्सुल स्पाइरुलिना बेलुका खुवाउनुहोस्। दिनभरिमा चिसो पानीमा अथवा तातो पानीमा जसरी खानु मन लाग्छ त्यसको कफी खानुहोस्। सक्नुहुन्छ भने बिहान बेलुका कम्तीमा पनि अब नर्मल डोज सुरुमा खाँदै हुनुहुन्छ भने धेरै पनि किन भनौँ र, अब गानो थेरापीको हिसाबले खानु पर्यो भने त अब एक पहिलो दिनदेखि नै गानो थेरापीको हिसाबले खानुपर्छ। तर नर्मल डोज 2 क्याप्सुल आरजी, 2 क्याप्सुल जिएल पनि खान सक्नुहुन्छ। त्यो स्पाइरुलिना साथमा 2 क्याप्सुल आरजी, 2 क्याप्सुल जिएल बिहान, 2 क्याप्सुल आरजी, 2 क्याप्सुल जिएल बेलुका, नर्मल डोज के साधारण खुराक त्यसरी खुवाउनु भयो भने पक्कै पनि एक महिनामा त्यो व्यक्तिको तपाईँले 8 देखि 10 किलो वजन घटेको महसुस घटेको देख्नुहुनेछ। तर त्यो मुख चाहिँ बार्नुपर्छ, त्यो स्पाइरुलिना र आरजिएल मात्रै कफी मात्रै खाएर हुँदैन कि तपाईँले त्यो व्यक्तिलाई dairy product, nonveg product, cold ड्रिङ्क्सहरू, बाहिरको चिसो चिसो यो पेप्सी कोक र junk food, fast food, momo, chowmein, pizza, burger, यो सबै चिनी, नुन पनि थोरै मात्रामा हाम्रै देशमा नुन खाने, रक साल्ट, हिमालयन रक साल्ट अहिले लन्च गरेको छ कम्पनीले। चिनीको सट्टामा हाम्रै डिएक्सन कम्पनीमा इन्डियामा हुनुहुन्छ भने त कति राम्रो सुगर क्यान जेग्री, उखुको यस्तो राम्रो भेली के, अब भेली भनौँ हामी नेपालीमा भेली भन्छौँ, तर अब इङ्ग्लिसमा जेग्री भने जेग्री पाउडर फर्ममा आउँछ, 500 ग्रामको वेटमा आउँछ जेग्री, यति राम्रो जेग्री छ, त्यसलाई खानुभयो भने चिनीको अल्टरनेटमा त्यसले एकदमै राम्रो काम गर्छ। त्यसरी युज गराउनु भयो भने पक्कै पनि हाम्रो सरले आफ्नो राखेको जिज्ञासाको उत्तर पाउनुहुनेछ र आफ्नो ग्रुपलाई, आफ्नो टिमहरूमा, टिम मेम्बरहरूलाई, डिस्ट्रिब्युटरहरूलाई मोटोपनाबाट दुब्लोपनामा ल्याउन सक्नुहुनेछ। सरले सुनिराख्नु भएको छ सुखदेव सरले?
यस सर, यस सर, सुनिरहेको छु, म सुनिरहेको छु सर।
ल, अब यसरी नै फलोअप गर्नु होला। दुईटा चिज, nonveg, dairy product, junk food, fast food, cold ड्रिङ्कहरू, बाहिरको चिसो ड्यु फेन्टा मात्रै बन्द गराएर हेरिदिनुहोस्। बिहान बेलुका 6-6 क्याप्सुल स्पाइरुलिना, दिनभरि ब्ल्याक कफी, चिसोमा तातोमा सकिन्छ भने अलिकति मोरन्जी जुस 50-50 ml साँझ बिहान, या फेरि 2-2 क्याप्सुल आरजिजिएल बिहान बेलुका खुवाउनुहोस् त। एक महिनामा जादु भएन भने मलाई भन्नु होला, फेरि यही मिटिङमा आएर एक महिनामा तपाईँको मिराकल भएन भने, जादु भएन भने मलाई भन्नु होला। त्यो व्यक्ति वजन यति घट्छ।
नमस्ते।
अनि त्यसो गर्दा तपाईँको टिम पनि धेरै बढ्छ कि हाम्रो सुखदेव सरले मलाई यो दिएको आइडियाले मैले फलो गरेको त यार मेरो वजन पनि घट्यो भन्छन्, तपाईँको पनि मान सम्मान बढ्छ, तपाईँलाई पनि विश्वास गर्छन्, तपाईँको टिम पनि बढ्छ। एउटा वजन त्यसरी घटाइदिनु भने उसले अर्कोलाई भन्छ, अर्कोलाई भन्छ, उसको परिवार, उसको नातेदार, उसको इष्टमित्र साथीभाइलाई पनि उसले सेयर गर्छ, भन्छ र त्यो युज गर्न पठाउँछ। तपाईँको त टिम पनि डेभलप भयो, टिम पनि बढ्यो, ग्रुप पनि बढ्यो, सेलिङ पनि बढ्यो, तपाईँको कमिसन पनि धेरै आयो। त्यसलाई देखेर तपाईँको सबै तपाईँको इज्जत पनि बढ्यो। तपाईँले कमसेकम कसैलाई सेवा त गर्नुभयो, कसैको उद्धार त गर्नुभयो। कुनै व्यक्तिलाई मोटोपनाबाट अलिकति वजन झारिदिनु भयो भने उसको लिभरमा समस्या हुन्थ्यो त्योबाट बच्यो, किडनीमा समस्या हुन्थ्यो त्योबाट बच्यो, हार्टमा, लङ्समा थुप्रै उसको शरीरमा कम्प्लिकेसन आउँछ नि मोटो व्यक्तिलाई, त्योबाट पनि उसको उद्धार भयो। यो तपाईँले लाई त्यसले धेरै धेरै धन्यवाद पनि दिनेछ। यसरी बढ्नुभयो भने पक्कै पनि तपाईँले समस्या समाधान गर्न सक्नुहुन्छ। ल आजलाई यति नै भने सरजी, अब एकै दिनमा यो धेरै कुरो पनि बुझ्न सकिँदैन, बिस्तारै बिस्तारै मिटिङमा आउने गर्नु होला, अझ थप जानकारीहरू पनि दिँदै गरौँला, धेरै कुराहरू बुझिहाल्नुहुन्छ बिस्तारै बिस्तारै। र मैले अघि न मैले एउटा सानो एउटा कथा जस्तो भनिरहेको थिएँ, अब टाइम नभएर अघि सरले मलाई बिचमै रोकिदिनु भएको थियो, अनि अब म त्यसलाई निरन्तर दिन चाहेँ। अलिकति हामीले यो नोकरी गर्ने कि यतातिर यो डिएक्सन मार्केटिङ गर्ने कि भन्ने धेरै मान्छेमा दोधार हुन्छ कि। अब कतिपयले त अब एकदमै 100% नै डिएक्सन मार्केटलाई पनि गर्नु, डिएक्सन यो नेटवर्क बिजनेस पनि गर्नुहोस् म भन्दैन, किनकि तपाईँ हामीलाई एउटा इन्कम सोर्स पनि त्यो टप लेभलमा नपुग्दासम्म अथवा राम्रो इन्कम नआउँदासम्म त डिएक्सनले कुनै स्यालेरी कुनै जब त हामीलाई दिँदैन। त्यो भएर आफ्नो सर्भाइभ गर्नलाई, आफ्नो परिवार पाल्नलाई पनि त्यो साइड बिजनेस, साइड नोकरी पेसा त गर्नै पर्छ सुरुमा। पछि राम्रो टिम भयो, राम्रो डेभलप भयो, राम्रो हाम्रो सेल हुन लाग्यो महिनामा भनेपछि त पक्कै पनि सबै काम छोडेर योभन्दा राम्रो काम त अरू दुनियाँमा छैन, त्यसलाई बढाउँला, अघि लैजाउँला। अब सुरु सुरुमा चाहिँ आफ्नो जब त गर्नै पर्छ अथवा व्यापार व्यवसाय पेसा त त्यो गर्नै पर्छ। त्यसरी अनि हामीले अघि बढ्दै जाउँला। र मैले अघि नै त्यो दुईवटा गधाको कहानी भनिरहेको थिएँ, त्यो अलिक इन्ट्रेस्टिङ पनि छ र तपाईँ हामीलाई अलिकति ऊ पनि बोर भइरहेको बेलामा अलिकति यसो इन्जोय पनि बनाउला। धेरै ज्ञान गुणका कुरा सुन्यो भने पनि दिमाग अलिकति ह्याङ हुन्छ। त्यो भएको हुनाले दुईवटा गधा अलिकति त अगाडि भनिसकेको थिएँ, सरहरूले सुन्नुभएको, कोही अघि जोइन भएको सरहरूले त सुनिसक्नु भयो होला। एउटा गाउँमा एउटा ठुलो जिम्मेदार हुन्छ, धनी व्यक्ति महाजन, उसले दुईवटा गधा पालेको हुन्छ र त्यसले ती गधाहरूलाई यति धेरै काम गराउँछ कि दिनभरि बापरे बाप, उसलाई दिनभरिमा सरिया, सिमेन्ट, गिट्टी, बालु, मोरङ ढुङ्गा सब बोकाएर हालत खराब बनाउँछ कि उनीहरूलाई खानै दिँदैन, बिहान बेलुका कुनै नास्तै दिँदैन, खानै दिँदैन, पानीसम्म पनि खान नदिएर दिनभरि काम गराएको हुन्छ। अनि त्यसरी काम गर्दा ती बिचरा गधाहरूको हालत खराब भइसकेको हुन्छ। र त्यसैमा एउटा गधा अलि बाठो हुन्छ, त्यसले अलिकति के आफ्नो आजादी खोजिरहेको हुन्छ, आजादी खोज्ने अलिकति के आफ्नो यो स्थिति अलिकति सुधारियोस्, योभन्दा अलि राम्रो मालिक मिलोस् भन्ने सोचिरहेको हुन्छ। त्यसरी उसले त्यो आफ्नो गधा साथीलाई भनिरहेको हुन्छ कि यहाँ योबाट भागेर जाऊँ, अन्त अरू कसैको घर बसौँ, कमसेकम उसले अलिकति खाना त राम्रो देला, केही त केही हाम्रो आर्थिक यो शारीरिक सुधार होला, केही खान पाउँला, अलि मोटो घाटो होम्ला भनेर भनिरहेको हुन्छ। तर ऊ सधैँ डराउँछ कि किन त्यस्तो गर्नु हुँदैन, किन भाग्ने, अर्को ठाउँ झन् योभन्दा नराम्रो मालिक पर्न सक्छ, योभन्दा नराम्रो साहु पर्न सक्छ, कमसेकम यसले दिउँसो ल्याएर त यहाँ जङ्गलमा त बाँधिदिन्छ भनेर उसले त्यसरी ऊ त्यहाँबाट उम्किन चाहँदैन। त्यस्तै क्रममा त्यो साहुले सधैँ दिनभरि काम गराउने अनि बिहान बिहान बेलुका कहिले पनि खाना नदिने घरमा र जङ्गलमा लगेर किला ठोकेर खुट्टा ठोकेर बाँधिदिने, त्यहीँ अलिअलि ती गधाहरू चढ्थे, त्यहाँ भएको पानी सानी खाएर उनीहरूलाई फेरि खोलेर साहुले लगेर काममा लगाउँथ्यो। त्यही क्रममा एक दिन त्यो दुईजना गधाहरू चढ्दै चढ्दै गरेको बेला अकस्मात त्यसका त्यो खुट्टाहरू भाँचिन्छन् क्या, दुवै खुट्टाहरू उखलिन्छन्। त्यसपछि एउटा गधा खुसी हुँदै भन्छ, हेर साथी, आज हामीलाई भगवान्ले माथिबाट एकदम हात थाप्नु भएको छ, साथ दिनुभएको छ, हाम्रो यो खुट्टा उखलिएको छ, अब हामी यहाँबाट भागेर जानुपर्छ, हेर भागेर जानुपर्छ, यस्तो साहु कहाँ बस्नु हुँदैन, यस्तो हरामी साहु, यसले हामीलाई साँझ बिहान खाना पनि दिँदैन, यो पनि पानी सुद्धा पिउन दिँदैन, दिनभरि काम गराउँछ अनि यहाँ ल्याएर जङ्गलमा खुट्टा बाँधिदिन्छ, यहाँ के छ हेर त, न घाँस छ, न राम्रो पानी छ, न केही छ, यही ठाउँमा कति चर्नु, हामीलाई पेटभरि खान पनि पाइँदैन भनेर उसले सधैँ त्यसलाई भन्छ, अब जाउँ हिँड भागौँ, अहिले मौका मिलेको छ, यो खुट्टा पनि भाँचिएको छ, अब भाग्नुपर्छ भनेर भनेपछि उसले के भन्छ, म त भाग्ने साग्ने काम केही गर्दैन, तँलाई भाग्नु छ भने भाग त जा, म त जाँदैन, अर्को ठाउँमा के थाहा उतातिर झन् योभन्दा यत्तिकै घाँस नपाउने ठाउँ पनि पर्ने हो कि, यही घाँस पनि खान नपाउने हो कि, यही पानी पनि खान नपाउने हो कि, योभन्दा नराम्रो साहु मिल्ने हो कि भनेर ऊ जाँदैन। अर्को गधा चाहिँ एकदमै हिम्मत गरेर एकदम हिम्मत जुटायो, जे होला होला, अब मरे पनि मरेला, बाँचे पनि बाँचेला, जे होला होला, भगवान् भरोसे, अल्लाह भरोसे भनेर अब गडको भरोसा मानेर ऊ त्यहाँबाट गइहाल्छ। म मरे पनि मर, त्यसै पनि जिन्दगी त बत्तरै छ, म मरे जस्तै भइहाल्छ, यहाँ कुन सा राम्रो छ र, न खान पाइन्छ, न आराम छ, न केही छ, दिनभरि काम गरिरहेको छ, म जान्छु, जे होला होला, मरे पनि मरौँला, योभन्दा त यो नर्कमा बस्नुभन्दा त उता गएर मलाई के सुख मिल्ला भनेर एउटा गधा त्यहाँबाट गइहाल्छ। गइहाल्छ। गएपछि अब त्यो गधा चाहिँ त्यहीँ चरिरहन्छ, त्यो कहीँ पनि भाग्दैन, खुट्टा चाहिँ भाँचेकै हुन्छ। पछि साहु आएर हेर्छ, महाजन आएर हेर्दाखेरि त एउटा गधा भागिसकेको हुन्छ। त्यसपछि ऊ निकै रिसाउँछ, साला एउटा गधा भागिसकेछ, धन्न यो बचेछ, कताबाट फुत्केन, यसलाई भेटाइहालेँ भनेर त्यसलाई लगेर जान्छ।
गएपछि त्यसलाई झन् अत्याचार गर्न थाल्छ। पहिला दुईटा थियो, अलिक केही काम थियो, अब त त्यो दुईटाको वजन त्यो एउटैलाई बोकाउन थाल्छ त्यसले झन्। त्यति हराम साहब हेर्नुहोस्, दुईटाको वजन त्यही एउटालाई बोकाउँछ बिचरा, दिनभरि काम गराउँछ अनि न बस्न दिन्छ। पहिला त अलिअलि दिउँसो आराम पनि गराउँथ्यो, अहिले त आराम गर्न पनि दिँदैन। अनि त्यसपछि त्यो गधालाई त्यही फेरि त्यही क्रममै अब त्यही रितमै अब दिनभरि काम गराउने, बिहान बेलुका काम गराउने, दिउँसो त्यही जङ्गलमा ल्याएर खुटी ठोकेर त्यहीँ चर्न छोडिदिने, अनि ऊ त्यहीँ चर्ने, पानी सानी खान्थ्यो, अगाउँथ्यो, त्यसपछि फेरि लगेर काममा गराउने, अनि सधैँ त्यही गर्छ। अब त झन् एउटा त भाग्यो भाग्यो, अब यो पनि भाग्ला भने झन् यति मोटो मोटो किला, यति मोटो मोटो किला ल्याएर यति दुई हात तिन हात गाडेर झन् ठुलो ठुलो मुढा ठोक्न थाल्छ। अनि त्यसपछि त्यही रितमा त्यो गधा अब साह्रै कमजोर भइसकेको हुन्छ। अब महिनौ बित्छ, वर्षौँ बित्छ त्यहाँ काम गर्दा गर्दा खान नपाउँदा त्यो निकै कमजोर भइसकेको हुन्छ। निकै कमजोर भएर हाड छाला मात्रै भएको हुन्छ, त्यसलाई उठ्न बस्न पनि गाह्रो हुने, त्यो खाना खुराकको कमीले गर्दा अब त्यो अब मर्छ तब मर्छ भन्ने हाड छाला भइसकेको हुन्छ। त्यतिकैमा एक दिन त्यो पहिला भाग्यो गधा यसो घुम्दै घुम्दै ठ्याक्कै त्यही जग्गामा आइपुग्छ। अनि त्यही आफ्नो साथी भएकोमा आउँछ। त्यहाँ आएर उसले यसो हेर्दा हेर्दा त्यो आफ्नो साथी त बिचरा मरिसक्न लागेको अवस्थामा हुन्छ, एकदमै दुब्लो पातलो हाड छाला भएको, उठ्न बस्न पनि गाह्रो हुने, एकदम बुढो भइसकेको, कामै गर्न नसक्ने अवस्थामा हुन्छ, मर्नै लागिसकेको हुन्छ। त्यसलाई देखेर निकै दया गर्छ, ओहो साथी त त यस्तो भइसकेको रहेछस्, मरिसकेको रहेछस्, मैले त्यो तँलाई उति बेलै भनेको त हिँड्जाम भागौँ, यहाँबाट भागेर गएपछि त कमसेकम योभन्दा अलि धेरै घाँस खाने ठाउँमा गइन्थ्यो होला, धेरै योभन्दा अलि राम्रो गर्ने साहु कहाँ परिन्थ्यो होला, त्यति बेला भागेको भए कति राम्रो हुन्थ्यो। हेर त मलाई अहिले कति म ऊ चाहिँ एकदम मोटो घाटो भएर घाँस दाना पानी खाएर अगाएर एकदम चिल्लो चिल्लो भएर पहिलाभन्दा एकदम जवान भइसकेको हुन्छ, हिरो भइसकेको हुन्छ त्यो भाग्ने गधा। म यस्तो अवस्थामा आएको छु, कति राम्रो भएछ मलाई हेर त, म त एकदम फ्रिडम छ मलाई त, कसैको डर त्रास छैन, कसैको उसमा बस्नु परेको छैन, जे मन लाग्यो त्यही खान पाएको छु, जहाँ मन लाग्यो त्यहीँ जान पाएको छु, एकदम फ्रिडम छ, एकदम खुसी छ, मेरो लाइफ त धेरै राम्रो छ, स्वर्ग छ, तँलाई त खतम रहेछ, त त खतम छस् भनेर भन्छ। त्यसपछि त्यसलाई देख्दा हुन पनि त्यसलाई देख्दा त्यो साँच्चीकै त्यो गधालाई निकै लोभ लाग्छ, ओहो यसले भनेको बेला म पनि यसमा भागेको भए अहिले मेरो अवस्था पनि यस्तै हुन्थ्यो, अहिले म पनि यत्तिकै देखिन्थेँ, यस्तै यस्तै जवान, यस्तै हट्टकट्ट तगडा चिल्लो एकदमै राम्रो। अनि त्यो साथी त्यो गधाले के त्यसको मनमा जिज्ञासा पर्छ, अनि उसले सोध्छ, अरे साथी या त कहाँ गइस् यसरी, कहाँ, म त तँलाई सोचिसकेको थिएँ खानै नपाएर कहीँ मरिस् होला, कहीँ भोक भोकै बसेको छस् होला, अहिलेसम्म त मरिस् होला भन्ने सोचेको थिएँ मैले, त त जिउँदै रहेछस्, यति मोटो घाटो राम्रो भएर आइस् त कहाँ गइस्, कहाँ बसेछस्, के गर्छस् भनेर उसले सोधेपछि सबै कुरा मलाई भन् भनेपछि उसले सबै कुरा आफ्नो साथीलाई भन्छ। हेर साथी, म यहाँबाट उम्केर गएँ, त्यसै पनि जीवन नर्कैमा थियो, यहाँबाट हिँड्दै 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 गएँ, धेरै टाढा गएँ, लगभग यहाँबाट 40-50 किलोमिटर अगाडि पुगेपछि एउटा ठुलो घना जङ्गल आयो। घना जङ्गल रहेछ, त्यहाँ यति राम्रो प्रशस्त मात्रामा त्यहाँ घाँस रहेछ, त्यहाँभित्र तलाउहरू रहेछन्, एकदमै चिसो चिसो पानी खोला बग्दो रहेछ बिचमा, त्यसपछि त्यहाँ तमाम फलफुलका बिरुवाहरू रहेछन्, अनि त्यहाँ जीवजन्तुहरू पनि कम रहेछन्, मजाले घाँस पनि खान पुग्थ्यो, फलफुल खाए पनि, घाँस खाए पनि, पानी खाए पनि दिनभरि फ्रिडम थियो। त्यसपछि मैले मजाले कुनै कसैको घरमा काम गर्नु परेन, कुनै साहु महाजनका जानु परेन, मजाले त्यही जङ्गलमा बसेँ, दिनभरि डुल्थेँ घुम्थेँ, छारीमा बस्थेँ, मिठो मिठो घाँस खान्थेँ, छानी छानी घाँस खान्थेँ, फलफुल खान्थेँ, जे जे पाइन्छ त्यो खान्थेँ, वनको एकदमै हरियो परियो ताजा। त्यसले गर्दा म मेरो बिस्तारै शरीरमा रोगहरू पनि निको हुँदै गयो, म हट्टकट्ट हुँदै गएँ, मोटो घाटो हुँदै गएँ, मलाई राम्रो भयो त गएन, तेरो यस्तो अवस्था भयो भनेर उसले भनेछ। त्यसपछि त्यो गधालाई त पनि त्यो अर्को नभाग्ने गधालाई त साह्रै लोभ लाग्यो, लालच लाग्यो, अब के गर्ने त, म भाग्न सकेन, तेरो तैँले आँट गरिस्, हिम्मत गरिस्, अलिकति जे होला होला भन्ने कुरो गरिस् त गइहालिस्, तेरो भविष्य बनिहाल्यो, सुध्रिहाल्यो, तेरो जीवन सुध्रिहाल्यो, म चाहिँ डराएँ, म आँट गर्न सकिन्न, त्यही भएर म जस्ताको तस्तै छु भनेर उसले भनेछ। अनि त्यसको दयनीय अवस्था देखेर त्यो भाग्नेवाला गधाले भनेछ, ल एउटा कुरा भन्न त्यहाँ साथी, त त्यति बेला मैले यति तर म साथ गर्ने साथी, तर म एकदम नङ मासु जस्ता थियौँ, एकदमै हामी त्यस्तो साथी थियौँ, घनिष्ठ मित्र, मैले भनेको कुरो पनि तैँले मानिनस् त, सँगै मसँग भागेको भए त आज तेरो पनि यही अवस्था हुन्थ्यो, तँलाई के चिजले त्यस्तै रोक्यो होला त, किन भागिनस् भनेर उसले जिज्ञासा गरेको छ। म एउटा क्वेसन सोध्छु, तैँले साँच्चै आफ्नो मनभित्र भएको कुरा आज मलाई भन् त, किन भागिनस् भनेर उसले भनेछ कि। अनि त्यसपछि त्यो गधाले के भनेछ, म तँलाई सबै कुरो बेली विस्तारसँग बताउँछु, सुन, राम्रोसँग सुन भनेपछि उसले भनेछ, त्यहाँ जहाँ हामी काम गर्थ्यौँ पहिला त्यो एकदमै फट्टा महाजन छ नि, त्यसको एउटा छोरी छ कि छैन भनेर सोधेछ उसले। भने अँ उसले छ, छोरी त छ। हो त्यो छोरी स्कुल जाने बेला जम्मै त्यो बाउले त्यो महाजनले गाली गर्थ्यो नि त्यसलाई, सुनिस्, तैँले पनि सुनेको थिइस् होला, भन्छ। अनि उसले पनि भन्छ, अँ मैले त सुनेको थिएँ जम्मै त्यो स्कुल जान मान्थेन, पढ्न मान्थेन, होमवर्क गर्न मान्थेन, जम्मै बाउले गाली गरिरहन्थ्यो। हो त्यति बेलै बाउले के भन्थ्यो तँलाई थाहा छ भन्छ उसले। फेरि उसले भन्छ के भन्थ्यो खै भन्न त मलाई, मैले याद नै छैन, धेरै वर्ष भइसक्यो। उसले भन्छ त्यो छोरी स्कुल जाने बेला अथवा स्कुलबाट आएपछि होमवर्क नगर्दा रोयो, कचोच गर्यो, झगडा गर्यो भने बाउले जम्मै त्यही भन्थ्यो, त धेरै रुने काम नगर, धेरै सताउने काम नगर, नत्र फेरि ऊ त्यो एक दिन हाम्रो त्यहाँ छ नि हाम्रो त्यो दुब्लो पातलो मर्न लागेको गधा हो, त्यही गधासँग तेरो एक दिन बिहा गरिदिन्छु अनि बल्ल खालिस् भनेर भन्थ्यो कि भन्थेन भनेर भन्थ्यो नि त त्यति बेला है। भनेर भन्दाखेरि अलि उसले झलसै याद गर्छ, अँ यार त्यो साहुले त त्यही भन्थ्यो सधैँ, जम्मै त्यो छोरी रोयो भने केही गर्यो, बाउलाई परेसान गर्यो, होमवर्क गरेन, स्कुल गएन भने त्यो गधासँग, त्यो दुब्लो त्यो मोटो गधा होइन, त्यो दुब्लो मर्न लागेको गधासँग बिहा गरिदिन्छु अनि बल्ल जिन्दगीभरि खालेस बसी बसी मजाले मोज गरेर भन्थ्यो। के त्यही कारणले गर्दा त गइनस् त भनेर त्यसले के भन्छ, हो त्यही भएर त्यो बुढो साहु त अब त बुढो भइरहेछ, एक दिन न एक दिन त त्यो छोरी बिहे मसँग गर्दैला नि त भन्ने आशाले म कहीँ भाग्न सकिनँ यार साथी, त्यही भएर म यहाँ बसिरह यही घरलाई कुरेर भन्छ कि। अनि त्यो देखेर त्यो गधा निकै हाँस्छ त्यसलाई देखेर अनि आशा नै मान्छ कि। त्यसको यो मानव यो कथा कहानीको तात्पर्य के छ भने तपाईँ हामी पनि कुनै एउटा 15,000 20,000 को नोकरीमा पनि अब योभन्दा बाहिर मेरो कुनै दुनियाँ छैन, मेरो कुनै संसार छैन, म योभन्दा केही गर्न सक्दैन होला भनेर त्यहाँ झुन्डिरहेर त्यहाँ अल्झिरहेर बसेका हुन्छौँ नि। त्यही गधा, त्यो बुढो गधा जस्तै गरेर हामी बसिरहेका हुन्छौँ नि त्यो उसलाई, त्यो आफ्नो नोकरीलाई अथवा त्यो साहु महाजनलाई, कि त्यो साहुले कहिले अब मेरो सायद पछि मेरो तलब बढाइदेला, या मलाई पछि बोनस देला, या मेरो पछि सरुवा गरिदेला या बढुवा गरिदेला, या मलाई पछि केही न केही यसले केही न केही गर्ला, भोलि म जिन्दगीभरि यसकोमा बिताएँ भने चाहिँ यसले केही न केही देला नि मलाई रिटायर हुने बेलामा, या यसले धेरै पैसा कमायो भने मलाई केही न केही खै एउटा बङ्गला देला, गाडी एउटा घर देला सानो, या कुनै गाडी देला, या केही गरिदेला मेरो लागि भन्ने आशमा हामी बसिरहेका हुन्छौँ, त्यो साहु महाजन कहाँ झुन्डिरहेका हुन्छौँ। तर त्यस्तो दिन कहिले आउँदैन कि त्यो महाजनले करोडौँ कमाए पनि तपाईँ हामीलाई त्यो सेलेरी बाहेक अरू केही पनि दिँदैन। त्यो भएको हुनाले तपाईँ हाम्रो पनि गधाको जस्तो जीवन नहोस्, त्यो हिम्मत गर्ने गधाको जस्तो जीवन नहोस् भनेर एउटा भगवान्ले नै, ईश्वरले नै हामीलाई डिएक्सनको प्लेटफर्म देखाइदिनु भएको छ, डिएक्सनको प्लेटफर्ममा हामीलाई लगाइदिनु भएको छ। भनेपछि तपाईँ हामीले अझ पनि हिम्मत गरेनौँ, अझै पनि यो डिएक्सनको प्लेटफर्मलाई विश्वास गरेनौँ भने त फेरि त्यही हुने हो, हाम्रो त्यही गधाकै चाल हुने हो। त्यो भएको हुनाले म हाम्रा साथीभाइ, इष्टमित्र, हाम्रो ग्रेट लिडर सर मेडमहरूलाई के भन्छु भने अब कतिसम्म त्यो गधा बनेर बस्ने त हामी कसैको भरमा, कुनै कम्पनीको भरमा, कुनै साहु महाजनको भरमा, कुनै व्यापार व्यवसायको भरमा, अब त कम्मर कसेर माथि उठ्ने बेला भएको छ, अघि बढ्ने बेला भएको छ। आफ्नो पनि टिम बनाउनुहोस्, आफ्नो पनि सञ्जाल बनाउनुहोस्, आफ्नो पनि ठुलो नेटवर्क बनाउनुहोस्। नेटवर्क भएन भने अहिले तपाईँको कुनै पनि इन्कम सोर्सहरू हुनेवाला छैन, किन तपाईँले कहिलेसम्म काम गर्नु होला? 30 वर्ष, 40 वर्ष, 50 वर्ष, त्यसपछि त तपाईँ काम गर्न सक्ने अवस्था पनि रहँदैन। अनि त्यति बेला तपाईँलाई कहाँबाट त्यो सेलेरी आउला, कहाँबाट तपाईँ घर खर्च चल्ला? त्यो भएको हुनाले अहिले नै सोच्नुपर्ने अवस्था आएको छ साथी हो। अहिले नै सोच्नु भएन भने पछि त निकै दुःख पाइनेवाला स्थिति छ। किन तपाईँ हामीले प्यासिभ इन्कम बनाउन सकेनौँ भने यो एक्टिभ इन्कमले केही पनि हुनेवाला छैन। एक्टिभ इन्कम भनेको जबसम्म तपाईँको हातखुट्टा चल्छ तबसम्म तपाईँलाई थोरै मात्रामा इन्कम आउँछ। जुन दिन तपाईँ बिमारी भएर हस्पिटलको बेडमा सुत्नुहुन्छ त्यस दिन तपाईँको सारा कमाउने भाँडो खतम। त्यो भएको हुनाले प्यासिभ इन्कम बनाउनुहोस्। प्यासिभ इन्कम भनेको तपाईँ हुँदाखेरि, तपाईँ जीवित हुँदासम्म पनि तपाईँले त्यो खान पाउनुहुन्छ र तपाईँको मृत्यु भइसक्यो भने पनि तपाईँको परिवारले अझ आउने सन्तति, तपाईँको छोरा नाति पनातिले सुद्धा तपाईँले गरेको मेहनतको फल प्यासिभ इन्कमको रूपमा खान पाउँछन्। त्यो भएको हुनाले हामीले प्यासिभ इन्कमलाई अगाडि बढाउन एकदमै सोच बढाउनुपर्छ, त्यसमै लाग्नुपर्छ। र धेरै म आज धेरै पनि बोलेँ। टाइम कति छ sir? Good morning DXN sir. Time पनि छैन होला धेरै है। Good morning sir.
Thank you sir, thank you, thank you sir, thank.
पुरै जिउ उसको कम्पनीमा, उसको अफिसमा, उसको कुनै पनि भनौँ न, अहिले नेपालको सिचुएसनमा म नेपालमा भएको हुनाले या म नेपालमा भएको हुनाले अहिले त यस्तो माहौल भयो कि सबै मान्छेहरू यो व्यापार व्यवसायदेखि आत्तिएर हतोत्साहित भइसकेका छन्, हात उठाइसकेका छन्। अब व्यापार व्यवसाय डामाडोल हुन लाग्यो, चौपट हुन लाग्यो, केही पनि छैन भनेर म पनि एउटा एज अ व्यापार गर्छु सानोतिनो भए पनि धेरै वर्षदेखि म व्यापारकै फिल्डमा छु। व्यापार यस्तो भइसक्यो कि अहिले त मान्छेले 10,000को जागिर पाए पनि ओहो अहो भाग्य हुन्थ्यो भनेर भन्ने अवस्था आइसकेको छ। 10,000को जागिर खान पाएको भए पनि 15,000को जागिर पाउने भने त दिन रात त्यहाँ आफ्नो जिउ ज्यान लगाइदिन्छन् मान्छेले, यस्तो अवस्था आइसकेको छ नेपालमा।
त्यो भएको हुनाले जागिरीमा मान्छे यति ऊ छ। अब त्यो जागिरी तपाईँले त्यहाँ 15,000को जागिरी गर्नुभयो भने 24 घन्टा बिहानदेखि 8-10 घन्टा उसको अफिसमा तपाईँले यति मेहनत गर्नुहुन्छ, यति परिश्रम गर्नुहुन्छ, यति राम्रो पर्फर्म गर्नुहुन्छ उसको अगाडि राम्रो देखिनको लागि, उसको अगाडि वाह वाह पाउनको लागि। तर उसले त्यो तपाईँको बोसले, त्यो तपाईँको मालिकले तपाईँले गरेको त्यो 8-10 घन्टाको जागिरीले त उसले अथाह पैसा कमायो भने तपाईँलाई के त्यसले अलिकति के एक्स्ट्रा पैसा, ल फलानाले यति राम्रो मेहनत गर्यो, मेरो कम्पनीले आज यति राम्रो टर्नओभर गर्यो, कमायो यो महिनामा, अलिकति भयो भने यसलाई 1-2 हजार बढी दिउँ न त, अथवा स्यालेरीको 2-4% बढी दिउँ न त भनेर भन्छ त? कहिले पनि, कहिले पनि भन्दैन, नेभर भन्दैन। तपाईँले त्यहाँ पुरा खुट्टाको छाले फाले पनि, घुँडा खुल्काए पनि उसले 1 रुपियाँ तपाईँलाई थपेर दिनेवालो छैन। सधैँ त्यही तलब जति होला त्यही तलब दिएला। अझ त्यसमा पनि किचकिच गरी गरी काम भएन, यो भएन, यता भएन, उता भएन भनेर तपाईँलाई कहिले पनि त्यसले न कुनै एक्स्ट्रा बोनस, न एक्स्ट्रा कमिसन, न केही एक्स्ट्रा सान्त्वना केही पनि दिनेवाला छैन। किनकि तपाईँ हामीले गरेको 8-10 घन्टाले ऊ सधैँ करोडपति अरबपति हुँदै जानेछ र हाम्रो त्यही 12,000 15,000को सेलेरीमा नै हामीले आफ्नो जीवन सिद्ध्याउनु पर्ने बाध्यता छ। जुन ट्रेडिसनल व्यवसायमा हेर्नुहोस् है, जागिरीमा त्यस्तो अवस्था आएको छ। त्यो भएर डिएक्सनको त्यस्तो राम्रो सिस्टम छ कि तपाईँ हामीले यति धेरै यसमा फ्रिडम छ, हेर्नु त टाइम फ्रिडम छ कि छैन? अरू कुनै व्यवसायमा टाइम फ्रिडम छ? तपाईँलाई अझै तपाईँ पनि प्रवासमै हुनुहुन्छ, कतिपय अझ त्यहाँ काम गर्दै अझ यहाँ सुनिराख्नु भएको छ, बोलिराख्नु भएको छ, हेर्नु त्यहाँ टाइम फ्रिडम छैन नि। तपाईँलाई साहुले ल तिम्रो डिएक्सन मिटिङमा जाउँ न त 1 घन्टा, अहिले पछि आएर काम गरिदिनु या भोलि काम गरिदिनु भन्छ त? नेभर भन्दैन। टाइम फ्रिडम कुनै पनि संसारको कुनै पनि क्षेत्रमा टाइम फ्रिडम छैन। इभन तपाईँकै आफ्नै व्यापारमा पनि टाइम फ्रिडम छैन। म पनि व्यापारी हो, हामी के सोच्छौँ, मैले व्यापार गरेको छु, म व्यापारी हो, मैले पसल चलाएको छु भन्छौँ। तर त्यो एकदमै उल्टो छ। मैले पसल चलाएको होइन कि त्यो पसलले मलाई चलाएको हुन्छ है सर मिस म्याडमहरू, त्यो पसलले मलाई चलाएको हुन्छ कि जुन दिन मैले त्यो पसलको सटर खोल्छु त्यस दिन कमाइ भयो, जुन दिन सटर झार्छु त्यस दिन जिरो जिरो इन्कम भयो, केही पनि कमाउन सकिनँ। हेर्नुहोस् त, भनेपछि त्यो पसल कसले चलायो? मैले चलाएँ कि पसलले मलाई चलायो? त्यो पसलले उल्टो मलाई चलाएको हुन्छ। त्यहाँ मलाई फ्रिडम हुँदैन, त्यहाँ मलाई कुनै पनि स्वास्थ्य हुँदैन, किनकि पसलमा व्यापारमा त तपाईँले भने जस्तो त्यहाँ कुनै पनि चिज गर्न पाउनु हुँदैन नि त, न खान पाइन्छ राम्रो, न त्यहाँ कुनै फ्रिडम हुन्छ, न केही हुन्छ। त्यो भएको हुनाले अहिले धेरै दयनीय अवस्था छ पसल व्यापारको र अर्काको नोकरीको। त्यो भएर डिएक्सनको प्लेटफर्म पाउनु भएको छ, एकदमै दिनरात मेहनत गरेर यसमा लागि परेर यो सिस्टमलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईँले एक दिन फ्रिडम पाउनुहुन्छ। टाइम फ्रिडम, कति धेरै अपर्च्युनिटी, कति धेरै चिज हामीले डिएक्सनबाट पाउन सक्छ। हेर्नु त एउटा नम्बरमा पाउँछ टाइम फ्रिडम, समयको स्वतन्त्रता छ यसमा हेर्नु त। त्यसपछि तपाईँलाई फाइनेन्सियल फ्रिडम, आर्थिकको स्वतन्त्रता छ, जति पनि तपाईँले कमाउन सक्नुहुन्छ। एउटा कुरा म तपाईँलाई सोध्न चाहन्छु, एउटा बिरुवा हुन्छ नि, एउटा बिरुवा, एउटा रुख, एउटा बोट, एउटा रुख कतिसम्म उचाइमा पुग्न सक्छ होला भन्नुहोस् त? एउटा रुख अथवा एउटा बाँसकै कुरा गरौँ, एउटा बाँस कति फिट अग्लो हुन सक्छ, कति माथि जान सक्छ? आफूले आफूलाई क्वेसन गर्नु होला है, क्वेसन गर्नुहोस् ल, यति फिट माथि जान्छ अथवा यति माथि जान्छ भन्नुहोस्, अनि मैले भन्छु, त्यसको आन्सर मिल्दै मिल्दैन तपाईँले करेक्ट गर्नु होला। एउटा रुख कति अग्लो हुन्छ, एउटा रुख कति माथि जान सक्छ अथवा एउटा बाँसको बुटो कति माथि जान सक्छ होला? ल 2 मिनट 2 सेकेन्डको टाइम थियो, 5 सेकेन्डको। अब म भन्छु, एउटा रुख, कुनै पनि एउटा वृक्ष, एउटा रुख, एउटा बोट, एउटा बिरुवा, एउटा बाँसै भए पनि त्यो यति माथि जान्छ, यति माथि जान्छ, त्यो जति माथि जानुपर्ने हो नि त्यसको क्षमता जति त्यसलाई जानुपर्ने हुन्छ नि, त्यो बनेको जति माथि जानुपर्ने त्यो त्यति माथि पुगेरै छोड्छ कि, त्यो पुगेरै छोड्छ त्यो रुख, त्यो बिरुवा, त्यो बाँसको बुटो। किनकि त्यसको त्यो माथि पुग्ने बाटामा कुनै अवरोध आयो, कुनै बाधा व्यवधान आयो, मानव एउटा तपाईँले एउटा रुखलाई देख्नुभएको छ, एउटा त्यसको बाटामा एउटा कुनै पत्थर आयो भने पनि त्यसकै वरपर जरा गाडी गाडी भयो भने जरा बेतारी बेतारी लपेट लपेटी भयो त्यो माथि पुगेको हुन्छ कि त्यो रुखलाई कसैले रोक्न सक्दैन, कसैले छेक्न सक्दैन। त्यहाँ खोलै आयो, त्यहाँ जे आयो भने पनि त्यो जति माथि पुग्नुपर्ने हो नि त्यसको जसको त्यसको क्षमता छ नि जति माथि पुग्नुपर्ने त्यो क्षमतामा त्यो उचाइमा पुगेरै छोड्छ कि। तर हामी मानवमा ठ्याक्कै के छ भने त्यसको उल्टो छ। हामी मानव के सोच्छौँ भने मलाई 15,000को जागिरी मिल्यो भने त वाह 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 बापरे बहुत भएको भन्छौँ कि हाम्रो भित्र भएको क्षमतालाई हामी चिन्दैनौँ, हाम्रो भित्र भएको क्षमतालाई हामी चिन्दैनौँ। के थाहा मैले 30,000 पनि कमाउन सक्थेँ कि, मैले 50,000 पनि कमाउन सक्थेँ कि, त्योतिर हामी फर्केर हेर्दै हेर्दैनौँ कि त्यो बारे सोच्दै सोच्दैनौँ। के सोच्छौँ उल्टो, ए ठिकै त छ, बडा यही त मुस्किलले बडा त्यो फलानु साहुले नोकरीमा लगाइदिएको छ, नोकरीमा राखिदिएको छ, भोलि केही भयो भने यसैबाट निकालिदियो भने पनि त्यो 15,000 पनि छुट्केला, फेरि परिवारलाई के खुवाउने, केटाहरूलाई के गर्ने, कसरी पाल्ने, त्यस्तो सोचिरहेका हुन्छौँ कि हामीले त्यो 15,000 भन्दा बाहिर हेरेकै हुँदैन। त्यो बाहिर के छ, दुनियाँ के छ, बाहिर संसार कस्तो छ, बाहिरको माहौल कस्तो छ, त्यो हामी बुझ्ने कोसिसै गर्दैनौँ, त्यो प्रयत्न नै गर्दैनौँ। ममा अझै योभन्दा धेरै खुबी छ कि क्या हो, म के 15,000को लागि बन्या हो, ईश्वरले मलाई 15,000 कमाउन लागि पठाएका हुन्छ, त्यो बारे हामी सोच्दै सोच्दैनौँ कि 15,000भित्र मानव सपोज मैले 15,000 भने अहिले मिनिमम नेपालको तलब अथवा नेपालको ढ्यारीलाई मैले गेस गरेर यो भने 15,000 हुनसक्छ। तपाईँले अब प्रवासमा अहिले 30।